आजकल चाहिँ एकदमै यो आत्महत्या खबरहरू धेरै आइरहेको छ। त्यसमा पनि 15-16 वर्षको केटाहरूले चाहिँ आत्महत्या गरे हैन, युवतीहरूले आत्महत्या गरे भन्ने खबरहरू आउँछ। निकै दुःख लाग्छ यस्तो खबरहरू सुन्दा। र यस विषयमा चाहिँ ज्योतिषमा अथवा हस्तरेखा शास्त्रमा पनि केही कुराहरू उल्लेख गरिएका छन्, जसलाई सडन डेथको चान्स भनिन्छ अथवा यस्तो व्यक्तिहरूको मनोबल कमजोर हुनाले आत्महत्या गर्न सक्छन् है भन्ने कुराहरू सङ्केत गरिएको छ। हालाकि यो भिडियोमा मैले बताएको कुराहरू तपाईँले आफ्नो हातमा हेरेर भयभीत चाहिँ नहुनुहोला, यसको धेरै पक्षहरू हुन्छन्। सर्वप्रथम त हामीले हेर्दाखेरि के हुन्छ भन्दा एउटा हृदय रेखा भन्ने हुन्छ जुन यसरी सिधा गएको हुन्छ। त्यसै गरी यही बिचबाट एउटा मस्तिष्क रेखा भन्ने निस्केको हुन्छ यसरी, अनि तपाईँको तलतिर जाने एउटा यसो हुन्छ, यसलाई भन्छ जीवन रेखा। यो तिनवटा रेखा चाहिँ एउटै बिन्दुबाट सुरु भएको छ सुरुवातमा, मतलब तिनटै चाहिँ एउटै ठाउँमा गएर यसरी जोडिएको छ भने त्यस्तो व्यक्तिको सडन डेथ हुन सक्ने चान्सेस रहन्छ भन्ने छ एउटा। त्यसै गरी तपाईँको चाहिँ मस्तिष्क रेखामा चाहिँ कहीँ गएर यसरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा कालो कोठी छ। यसरी मस्तिष्क रेखामा कालो कोठी पछि आइदियो भने पनि सडन डेथको चान्स हुन्छ। सुरुबाट छ भने, पहिलेबाट छ भने कुनै यसको नराम्रो असर पर्दैन, तर पछि आयो भने चाहिँ अलि बढी घातक हुन सक्छ। कालो कोठी कुनै पनि रेखामा, हातको कुनै पनि रेखामा कालो कोठी आउनु आफैमा चाहिँ एकदमै अशुभ मानिन्छ वास्तवमा। यस्तो स्थितिमा व्यक्तिले चाहिँ अलिकति सचेतना अपनाउनु पर्छ भन्ने छ। त्यसै गरी मस्तिष्क रेखा धेरै अब तपाईँको टुटेको छ, धेरै यसरी रेखाले काटेको छ, यानि कि तपाईँको मस्तिष्क रेखा सिधा छैन, स्पष्ट छैन, धेरै झुकेको छ, मतलब बुद्धिलाई देखाउने रेखा गडबड छ भने पनि व्यक्ति चाहिँ हताश भएर अथवा आवेशमा आएर आत्महत्या गर्ने चान्सेस रहन्छ। यस्तोमा चाहिँ व्यक्तिले बढी सावधानी अपनाउनु पर्ने, मनोविज्ञसँग काउन्सिलिङ गर्नुपर्ने हुन्छ। मनोविज्ञसँग काउन्सिलिङ गरेर सचेतना अपनायो भने केही न केही आत्मबल बलियो बनाउन यस्तो व्यक्तिले सक्दछन्। यो भिडियो सामान्य जानकारीको लागि मैले तपाईँलाई सेयर गरेको छु र यसलाई तपाईँहरूले चाहिँ आफ्नो हातमा हेर्दा सकारात्मक भएर हेर्नुहोला, नेगेटिभ सोच नपाल्नुहोला। Thank you for watching my video.